दर्शकवृन्द, जय मसीह अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। स्थानीय निकायको निर्वाचन भर्खर मात्रै सम्पन्न भएको छ, तर देशका विभिन्न जिल्लाहरूबाट अथवा विभिन्न तीनवटा स्टेट प्रदेशबाट केही मण्डलीबाट प्रभुका जनहरू अथवा सेवक सेविकाहरू पनि स्थानीय निर्वाचनमा निर्वाचित भएको खबर हामीले प्राप्त गरिराखेका छौँ। यसै क्रममा मकवानपुर जिल्ला स्थित राक्सीराङ नगरपालिका वडा नम्बर 8बाट देवीटार मण्डलीका पास्टर रामकृष्ण प्रजा, आरके प्रजा वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ। आज हामी उहाँको कुरा सुन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई कस्तो महसुस भयो वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ, पास्टर पनि हुनुहुन्छ तपाईँ?
चुनाव जिते पछाडि धेरै खुसी लागेको छु। किन भन्दाखेरि यो परमेश्वरको अनुग्रह थियो र परमेश्वरमा प्रार्थनाका साथ अगाडि बढेको थिएँ, त्यसै कारण चुनाव जित्ने सफल भएँ। र अनि मेरो मण्डलीका विश्वासी र मेरा परिवार र मेरा बुवा आमालाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको प्रार्थनाले गर्दाखेरि म अहिले चुनाव विजय हासिल गरेँ।
त्यसो भए तपाईँ विजय हुनुमा चाहिँ परमेश्वरको अनुग्रह तपाईँमाथि भयो भन्ने स्वीकार्नुहुन्छ?
एकदमै।
तपाईँको मण्डलीले तपाईँको विजयलाई कसरी हेरिराखेका छन्? हुन तपाईँ आफै पनि मण्डलीको पास्टर हुनुहुन्छ, कसरी हेरिराखेका छन्?
अनि मण्डलीले चाहिँ धेरै त्यो मण्डली त्यो छिमेकीले पनि धेरै खुसी भएको छ। अब हाम्रो सरकारी काम कुराहरू चाहिँ कुनै पनि हामीले दुःख भोग्नु पर्दैन। किन भन्दाखेरि मेरो आफ्नै पास्टर चाहिँ नै मण्डलीमा विजयी भए पछाडि अब अरू अरू वडामा अरू गाउँमा चाहिँ जान नपर्ने भयो र टाढा हिँड्न नपर्ने भयो र दुःख पनि भोग्न नपर्ने भयो।
वडामा विजय, तपाईँले कुन पार्टीबाट कति मत ल्याउनु भयो यसपालिको निर्वाचनमा?
म नेपाली काङ्ग्रेस पार्टीबाट वडाध्यक्षमा टिकट पाएँ, 393 मत प्राप्त गरी विजय हासिल गरेको हो।
वाह! अनि तपाईँलाई अहिले शपथ पनि लिइसक्नुभयो, कार्यभार पनि सम्हालिसक्नुभयो, कस्तो रह्यो तपाईँको पहिलो दिन वडा अध्यक्षको रूपमा रहन पाउँदाखेरि, टेबलमा बस्न पाउँदाखेरि, होइन, स्थानीय सत्ताको प्रमुख, वडाको प्रमुख,
सम्हालिसकेको छु। पहिलो दिन धेरै खुसी। त्यसै स्थानीय सत्ताको प्रमुख भएको यो पहिलोचोटि पनि हो र मेरो 3 पुस्ते नै राजनीतिक जीवन हो। बुवा प्रधान पञ्चको चुनाव लड्नुभयो, हार खानुभयो। दाइ पनि पास्टर हुनुहुन्थ्यो म भन्दाखेरि, दाइले पनि उपाध्यक्षमा चुनाव लड्नुभयो, हार खानुभयो गाविसको।
त्यतिखेर के गाविसको?
अहिले म गाउँपालिकाको वडाध्यक्ष चुनाव लडेँ र प्रार्थनाका साथ, एकदमै प्रार्थनाका साथ सम्पूर्ण प्रभुमाथि आशा राख्दै अगाडि बढेको, तर मैले चुनाव जित्न हासिल गरेँ।
त्यसो भए तपाईँको तयारी कतिको थियो यो स्थानीय निर्वाचनमा? अब म वडा अध्यक्षमा उठ्छु भन्ने तयारी कतिको थियो तपाईँको?
मेरो वडाध्यक्षमा उठ्छु भने मेरो चाहिँ थिएन, तर गाउँपालिकाको अध्यक्ष उठ्छु भन्ने तयारी चाहिँ
वाह, त्योभन्दा नि माथि जाने।
आजभन्दा 3 वर्ष अगाडिदेखि तयारी हुँदै थिएँ। र मेरो राजनीतिक जीवनशैली चाहिँ मैले 7 वर्षदेखि अगाडिदेखि मैले लगानी गर्दै आएको थियो र मैले सामाजिक कामहरूमा 7 वर्ष निरन्तरता अगाडि बढिरहेँ।
तपाईँ चाहिँ वडा अध्यक्षमा उठिसके पछाडि, उम्मेदवारी दिइसके पछाडि म जित्छु भन्ने तपाईँ निश्चिन्त हुनुहुन्थ्यो?
एकदमै थियो, एकदमै विश्वास थियो।
कसरी त्यो निश्चित आयो तपाईँमा?
किन भन्दाखेरि मैले गरेको काम र मैले गरेको कामको अनुपातमा मैले सामाजिक कार्यहरूमा पनि धेरै गरेको छु। जनताको एउटा सानो नागरिकता बनाउनुको निम्ति पनि म जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय हेटौडामा पुग्थेँ र तिनीहरूले पनि मलाई सपोर्ट गर्थे। र अनि त्यति मात्रै नभएर अनि म उहाँको असल छोरा थिएँ परमेश्वर।
त्यसो भए त्यहाँका जनताले, त्यहाँ विशेष गरी वडा नम्बर 8 को कुरा गरौँ हामी है, त्यहाँका वडावासीहरूले, त्यहाँका जनताहरूले तपाईँलाई नै चाहेका थिए, फलस्वरूप त्यही परिणाम आयो होइन त?
एकदमै एकदमै चाहेको थिएँ, एकदमै चाहेका थिएँ। म एउटा गरिब हो र पिछडिएको वर्ग पनि हो, पिछडिएको जाति र चेपाङ जाति परेँ।
चेपाङ।
र अनि त्यति मात्र नभएर मसँग रुपियाँ पैसा थिएन। रुपियाँ पैसाको कारणले नै मैले गाउँपालिकाको अध्यक्षको टिकट पनि दावेदारी गर्ने बिचमा छोडिदिएको हो।
ए भने यसपालिको निर्वाचनमा पनि तपाईँ गाउँपालिकाको अध्यक्षको दावेदार हुनु, आकाङ्क्षी हुनुहुन्थ्यो, किन पाउनु भएन तपाईँले उम्मेदवारी टिकट?
यसपालि अध्यक्षमा आकाङ्क्षित एकदमै थिएँ, एकदमै थिएँ, एकदमै थिएँ। मसँग पैसा छैन, मसँग खर्च वर्च गर्न पैसा नभएपछि म आफैले छोडेको हो।
के प्रचार प्रसारको लागि चाहिने पैसा?
प्रचार प्रसारको खर्चलाई, पम्पलेटको लागि, प्रचार प्रसारको लागि
त्यसो भए यसपालि अध्यक्षमा निर्वाचित हुँदाखेरि तपाईँ हुनुभयो, चुनाव प्रचार प्रसारमा तपाईँको सहयोग कुरा गरिहाल्नुभयो, तपाईँ कहाँबाट जुटाउनु भयो त्यसो भए?
खर्च वर्च मलाई धेरैले सहयोग गर्नुभयो।
हजुर,
अहिले मेरो साथमा पास्टर केबी पनि हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभयो। अनि एकजना पास्टर वीरबहादुर तामाङ हुनुहुन्छ, उहाँले पनि 5000 सहयोग गर्नुभयो। र मैले 10,000 5,000 गरेर मैले एकजना होटलवाला, मनरीकै होटलबाट पनि एउटा रोशमित होटलले पनि 5000 रुपियाँ सहयोग गर्यो। मैले मागेको होइन, तर अटोमेटिक तिनीहरूले सहयोग गरे। तर मसँग मैले एउटा कुखुरा बाले पनि बेच्नु परेन घरको, मेरो न वन पैसा।
त्यसो भए यो समग्र सबै हेर्दाखेरि त परमेश्वरको इच्छा रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो।
एकदमै एकदमै मभन्दा एकदमै मान्छेले जसरी पनि चुनाव जित्छौँ, 6 लाख रुपियाँ 7 लाख रुपियाँ भए पनि म खर्च गर्न तयार छु भन्ने मान्छेले हार बेहोर्नु पर्यो। उसलाई मैले 97 मतले अगाडि विजय हासिल गरेँ।
तपाईँ मण्डलीको पास्टर पनि, अब तपाईँ वडा अध्यक्ष पनि, 5 वर्षको लागि तपाईँको कार्यकाल छ। तपाईँ क्रिस्चियन भएर वडाको प्रमुख स्थानीय सत्ताको वडाको प्रमुख हुँदाखेरि अब तपाईँको काम कारबाही कसरी अगाडि बढ्छ? हुन यद्यपि तपाईँले यसै साथ तपाईँले आफ्नो काम चाहिँ सम्हालिसक्नु भएको छ औपचारिक रूपमा, कसरी अगाडि बढ्नुहुन्छ अब तपाईँ पास्टर भएर?
हजुर हजुर। होइन, म प्रभुको काम पनि तपाईँको मेरो सङ्गति शनिबारको हो, मेरो दुईवटा सङ्गति छ।
होइन, मैले भन्न खोजेको मण्डली कुरा गरेँ, मैले अध्यक्षमा रहेर तपाईँले अब काम कसरी सम्हाल्नु होला, तपाईँको योजना के छ, तपाईँले के के गर्नुहुन्छ वडाको विकासको लागि?
ए ए ए ए ए ए होइन, मेरो सर्वप्रथम मेरो गाउँमा एउटा बत्ती र बिजुलीको, बत्ती बिजुली र बत्ती र बाटोको धेरै अति नै समस्या हो।
अहिलेसम्म बिजुली छैन?
बिजुली केही ठाउँमा पुगेको छ, थोरै गाउँमा पुगेको छ, तर धेरै गाउँ बाँकी नै छन्। मेरो अलि त्यो जस अहिले 25% गाउँमा मात्रै पुगेको छन्, 75% बाँकी नै छन् मेरो वडामा। त्यसै कारणले मेरो सर्वप्रथम मेरो बाटो हो, त्यसपछि घर घरमा बिजुली बत्ती हो। मेरो घोषणापत्रमा पनि यही थिए। म जुन कुरा मैले जनतासँग प्रतिबद्धता गरेर चुनाव जितेँ त्यही फेरि म दोहोऱ्याएर म बाटो र बिजुली एकदमै त्यहाँ तयारी, घर घरमा बाटो र घर घरमा बिजुली बत्ती पुर्याउन चाहन्छु।
त्यसो भए चुनाव ताका प्रचार प्रसार ताका तपाईँले जे प्रचार गर्नुभएको थियो, जे प्रतिबद्ध जनतासँग तपाईँले गर्नुभएको थियो, त्यो अब 5 वर्षको अवधिमा गर्नुहुन्छ।
एकदमै एकदमै कन्फर्म गर्छु, एकदम कन्फर्म लेखेर राख्नुहोस्, एकदमै गर्छु, एकदम ओके हुन्छ।
साँच्चै हो? 5 वर्ष पछाडि फेरि तपाईँको अन्तर्वार्ता दिन्छौँ है हामी।
यसको लागि म तयारी छु।
त्यसो भए अहिले तपाईँले जुन अब सत्ता सम्हालिसक्नु भएको छ, स्थानीय सत्ता होइन, वडाको सत्ता भन्नुपर्छ, अनि कसरी लिइराख्नु भएको छ, कस्तो अनुभव हुँदैछ तपाईँलाई
हजुर। अब मलाई यो जहाँसम्म लाग्छ यसरी सरकार
एउटा पास्टरले वडाको वडा अध्यक्ष भएर सम्हाल्नु?
यो सरकारी निकायको कामकाज गर्नु पहिला चाहिँ समाजसेवी एउटा राजनीतिक पार्टीको रूपले गरिन्थ्यो भन्दाखेरि अहिले जनताले पूर्ण रूपमा अधिकार दिएर गर्न पाउँदा धेरै खुसी छु। र त्यो पनि एउटा कुरो सम्पूर्ण अधिकार अहिले धेरै राम्रो वडाध्यक्षलाई धेरै राम्रो अधिकारहरू दिएको छ। जस्तै जनताको नागरिकता सिफारिसदेखि लिएर लाल पूर्जादेखि लिएर कर उठाउने कामदेखि लिएर सबै कुरा चाहिँ उसले यो राज्यले, नेपाल सरकारले वडा अध्यक्षलाई जिम्मेवारी अधिकार दिएको छ। यो अधिकारलाई म असल तरिकाले
हामीले योभन्दा पहिलाको अभ्यास हेर्ने हो भने यद्यपि स्थानीय निर्वाचन हुन सकेन करिब 2 दशकसम्म, स्थानीयदेखि माथिल्लो लेभलसम्म केन्द्रसम्म जुनसुकै सरकारी काम कारबाहीमा हामी अगाडि बढ्ने हो, सेवाग्राहीले सेवा लिने हो भने त्यहाँ भ्रष्टाचार नगरिकन, घुस नदिकन कुनै पनि काम कारबाही हुँदैन। यो हामीलाई सर्वविदितै छ।
एकदमै।
अब तपाईँ स्थानीय उसको चाहिँ वडाको अध्यक्ष हुनुहुन्छ, तपाईँ अब क्रिस्चियन भएर बाइबलको पढेको, बाइबल अरूलाई सिकाएको, यसरी हिँड्नुपर्छ भने शिक्षा सिकाउने मान्छे तपाईँ आज बाइबलको शिक्षक पनि हुनुहुन्छ, मण्डलीको गुरु हुनुहुन्छ।
हजुर
अब तपाईँ त्यस्तो अवस्थामा त्यसरी गुज्रिरहेको त्यो समुदायलाई, त्यो मान्छेको पर्सेप्सन छ नि, अब त्यसलाई तपाईँले कसरी ब्रेक थ्रु गर्नुहुन्छ?
हजुर।
अथवा मैले भन्न खोजेको अब तपाईँले नयाँ काम कसरी गर्नुहुन्छ, त्यसमाथि विजय तपाईँले कसरी प्राप्त गर्नुहुन्छ? त्यसमाथि अब म क्रिस्चियन हो, मैले यो गर्न हुँदैन, मानिस भएर पनि, त्यसमा पनि तपाईँ क्रिस्चियन, त्यसमा पनि तपाईँ मण्डलीको पास्टर भएर हामीले यसो गर्नु हुँदैन भनेर तपाईँसँग योजना के छ, तपाईँसँग तयारी के छ?
पहिलो कुरो मेरो चाहिँ म एउटा प्रभुको छोराछोरी भएको कारणले गर्दा, प्रभुको सेवक भएको कारणले गर्दा म कमिसन तन्त्र र भ्रष्टाचारबाट म धेरै टाढा रहन चाहन्छु। म पैसाको मामलामा अहिले 7-7 वर्ष मैले राजनीति गरेर 15 लाखदेखि लिएर 20 लाख, 25 लाख, 10 लाख, 5 लाखको योजना लिएँ। मैले कहिले पनि कमिसन लिन चाहेन, कहिले पनि दिने पनि भएन, म लिन पनि चाहिनँ।
दिने पनि भएन अरूलाई।
उसले कमिसन लिँदैन भन्ने कुरा कन्फर्म फेरि उहाँहरूलाई थाहा छ, गाउँले एकदमै थाहा छ। म जीवनमा कहिले पनि उपभोक्ता समितिको अध्यक्ष बन्न पनि चाहेन, किनभने मैले उपभोक्ता समिति योजना ल्याउँथेँ तर उपभोक्ता समिति अरूलाई म बनाउँथेँ। तर मलाई जहाँसम्म लाग्छ कि म परमेश्वरको डरमा रहेर रुपियाँ पैसा खराबको जरा हो, तर त्यसै कारण म भ्रष्टाचार र कमिसन तन्त्रबाट म भ्रष्टाचार पनि गर्दिनँ, कमिसन पनि माग्दिनँ। तर मैले यो कुरा मैले आफ्नो चाहिँ वडामा पनि यही बोलेको, हिजोदेखि पनि बोलेको र आज पनि बोलिरहेको छु। त्यसै कारण यो घटना दोहोरिँदैन, काम सहज र सहज तरिकाले र त्यो ठाउँको विकास हुन्छ।
अर्को कुरा, राष्ट्रिय स्तरमा पनि चेपाङहरूको नाउँमा थुप्रै बजेट आएर अरूले चाहिँ त्यसमाथि हमला गरे अथवा उनीहरूले आफ्नो कब्जा जमाए र तपाईँहरूको नाममा चाहिँ धेरै घोटाला भयो, धेरै मानिसहरूले आफ्नो बोनी भरे, यो खालको प्रचार प्रसार भइरहँदाखेरि तपाईँ चाहिँ वडाको अध्यक्षमा निर्वाचित हुनुभयो।
एकदमै कब्जामा गर्ने।
अब तपाईँ त्यस्ता कुराहरू अब हुन दिनुहुन्न अथवा अब हामीले चाहिँ हाम्रो हातमा हाम्रो सत्ता आयो, स्थानीय सत्ता भन्ने अनुभूति भएको छ तपाईँलाई?
हुन दिँदैन, म एकदमै रोक्छु, एकदमै एकदमै। कुनै पनि यो एनजिओहरू पनि भ्रष्टाचारी हुन्, एनजिओ पनि कमिसन तन्त्र सबै छैन, कतिपय एनजिओहरू छन्।
त सबै नहोला नै फेरि।
र कतिपय एनजिओले तपाईँको सबै कुरा देखाउँदैन।
चेपाङको नाउँमा, चेपाङ बस्तीको नाममा उनीहरूको एनजिओ आइएनजिओहरू
हो, चेपाङको नाउँमा लिएर तपाईँको नेपाल सरकारले होस् चाहे एनजिओले होस्, दुनियाँ चाहिँ ठेसी लेखेर चेपाङको चाहिँ इतिहास लेखेर तिनीहरू लान्छन् र नाङ्गा बसेका त्यो धोती लाएका आफ्नो मात्र लाएका फोटो खिचेर दुनियाँ चाहिँ उ गर्छन्, तर त्यो पुग्दैनन् ठाउँमा, एकदमै बिल्कुल पुग्दैन। यो नेपाल सरकारले छुट्याएको बजेट शुद्ध पनि
चेपाङ जातिहरू जहाँका त्यहीँ, तर एनजिओ आइएनजिओ सरकारको बजेट चाहिँ उनीहरू मटायो, अगाडि बढ्ने।
उनीहरू मटाएको। यो नेपाल सरकारका मान्छेहरू पनि छन्। नेपाल सरकारका मान्छेहरू पनि तपाईँको एक दुईजना टाकाबाट यो
अब यसो गरौँ, अब तपाईँ चाहिँ तपाईँको हातमा त्यो त्यहाँका ओडाले तपाईँका नेतृत्व तहमा तपाईँलाई एउटा जिम्मेवारी दिएको हैसियतले चाहिँ अब तपाईँ अवश्य पनि 5 वर्षमा त्यहाँको जनताको विकासको लागि उल्लेख्य काम गर्नुहोला भन्ने विश्वास गर्न सकिन्छ।
एकदमै एकदमै मैले त्यहाँ आफ्नो त्यो ओडामा राम्रो छाप बनाएर विकास हिलिमिली पारे पछाडि फेरि गाउँपालिकाको अध्यक्ष टिकट पाएर चुनाव जित्ने योजना बनाएको छु।
पाउनु पऱ्यो नि, होइन? अन्तमा तपाईँ मण्डलीको पास्टर पनि हुनुहुन्छ। मण्डलीको पास्टर भएर तपाईँ वडा अध्यक्षमा विजयी भइसके पछाडि तपाईँलाई कस्तो अनुभूति भइराखेको छ?
एकदमै खुसी छु, किन भन्दा यो मलाई विजयको माला पहिराउनु भएको छ, यो मलाई 5 वर्षको लागि जिम्मेवारी दिनुभएको छ। यो विशेष गरी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरा बाबा आमाले, मेरो परिवारले, मेरा श्रीमतीले, मेरो मण्डलीका विश्वासीहरूले निरन्तरता प्रार्थनामा लागिरहे र मेरो लागि प्रार्थना गरिदिनु होला भनेर म जहिले पनि अनुरोध गर्थे। घरमा जान्थेँ, तर घरमा नगएर जान नसकेको अवस्था मैले फोनबाट भन्थेँ, तर चुनाव विजय हासिल गरेँ, एकदमै खुसी छु। अब जनताको काम ढुक्कसँग गर्न पाएँ।
तपाईँलाई मण्डलीका सदस्यहरूले वडा अध्यक्षज्यू भन्ने कि मण्डलीको पास्टरज्यू भनेर भन्ने सम्बोधन गर्ने, अब के हो यसो?
होइन होइन होइन, मण्डलीको काममा उहाँले पास्टर भन्नुहुन्छ र त्यो सरकारी कार्यालयको काममा वडा अध्यक्षज्यू भनेर भन्नुहुन्छ।
अलि अप्ठ्यारो भएन? पास्टरसिपमा जे होस् 5 वर्षमा रहिरहनुहुन्छ, रहनुहुन्छ, अरूलाई जिम्मेवारी दिनुहुन्न।
र एकदम एकदम दिँदैन, किनभने म प्रभुको काम निरन्तरता लागिरहन्छु, किनभने प्रभु काम अरूलाई जिम्मा दिएर म आफू प्रभुसँग टाढा हुन चाहन्न।
किन? तपाईँ क्रिस्चियन भएर वडा अध्यक्षमा विजयी हुनुभएकोमा गर्व छ तपाईँलाई?
एकदमै एकदमै खुसी छु। किन खुसी, किन यो सबै किन भन्दाखेरि अनि म जस्ता एउटा गरिब चाहिने वर्गका चेपाङ जातिलाई मसँग जब खर्च गर्ने अवस्था पैसा थिएन
यसको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ? राज्यबाट उपेक्षित भएको समुदाय,
समुदाय, अनि त्यसै कारण परमेश्वरले हो
समाजबाट उपेक्षित भएको समुदाय, राजनीति क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक सबै क्षेत्रमा, शैक्षिक क्षेत्रमा पनि, होइन?
सबै क्षेत्रमा त्यसै कारण त्यो यहाँ अहिले वडाध्यक्षको ओहदासम्म पुर्याइदिनु भएको परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
त्यसबाहेक मतदाताहरूलाई पनि धन्यवाद दिनु पर्ला नि, होइन?
मतदातालाई एकदमै मलाई प्रचार प्रसारमा गर्ने एकदम सहयोग चाहिने हिन्दू भाइहरू पनि छन्, क्रिस्चियन भाइहरू पनि छन्, सबैको सहयोग पाएँ
क्रिस्चियन गैर क्रिस्चियन सबैको सहयोग भयो। अब तपाईँ क्रिस्चियन मात्रै होइन, गैर क्रिस्चियनहरूको हक हितको लागि गर्नुहुन्छ।
पाइने पनि एकदमै।
तपाईँको नजरमा कोही यो क्रिस्चियन म यसलाई अलि बढी गर्छु, उसलाई म कम गर्छु भन्ने छैन।
म जातिको कुरा धर्मको कुरा गर्ने मान्छे होइन। जब मलाई गैर क्रिस्चियनले पनि मलाई सहयोग गरेको छ, तिनीहरूको हितको निम्ति एकदमै मैले विकासको लागि अगाडि बढ्ने।